अहिले एन्फाले पनि मलाई समय 1 महिना 15 दिन दिएको थियो। त्यसभित्र मैले चाहिँ 3टा फ्रेन्डली म्याच खेल्ने, त्यो 3टा फ्रेन्डली म्याचले गर्दाखेरि पनि अलिकति चाहिँ टिममा चाहिँ हौसला बढेको चाहिँ छ। लक्ष्य जहिले पनि हामी च्याम्पियन नै हुने हो। तर मैले योभन्दा अगाडि 2 वर्ष अगाडि पनि यो अन्डर 20 टिम लिएको थिएँ। त्यस समय पनि हामी लिगमा पनि बङ्गलादेशसँग चाहिँ 2-0 हारेको थियो र हामी फाइनलमा चाहिँ हामी सेमी फाइनलमा भारतलाई जितिसकेपछि चाहिँ हामी फेरि बङ्गलादेशसँग फाइनलमा पुगी भेट्यो। त्यस बेला पनि मैले कुरा चाहिँ त्यहाँको साफको प्रतिनिधिहरूलाई चाहिँ हामी डेमा खेलौँ न म्याच भन्ने प्रश्न राखेको थिएँ। उहाँहरूले चाहिँ त्यहाँ होइन, सेड्युल हाम्रो नाइटको छ, नाइटमा खेल्नुपर्छ भन्ने भयो। कि हाम्रो एउटा समस्या के छ भने हाम्रो नेपाली टिमलाई चाहिँ नाइटमा खेल्दा चाहिँ अलिक गाह्रो हुन्छ, किनभने हामीले चाहिँ राति कहिले पनि खेल्दैन, उनीहरू प्रायः राति ट्रेनिङ भइरहेको हुन्छ। हाम्रो नानीहरूलाई चाहिँ त्यो बेला चाहिँ मैले पनि गाली गरेँ, किन यस्तो सानो सानो मिस्टेकले यस्तो गोल खायो भन्दाखेरि गुरु आँखामै बत्ती पऱ्यो भन्ने प्रश्न कुरा गरेँ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिक समस्या चाहिँ हुन्छ। तर यसपालि चाहिँ हाम्रो चाहिँ पहिलाको टिमभन्दा अहिलेको टिममा चाहिँ स्ट्राइकिङ फोर्स चाहिँ राम्रो छ। सबभन्दा पहिला त इन्डिया नहुँदा हामीलाई खुला लाग्छ कि इन्डिया भयो भने हामीलाई पनि अलिक मजा आउँछ कि खेल्न, इन्डियासँग खेल्न पाए मजै आउँछ हामीलाई पनि होइन। तर अहिलेको समयमा चाहिँ भुटानलाई पनि कम आकलन चाहिँ हुन्न, किनभने हिजो अस्ति हामी भुटानसँग खेल्दाखेरि ड्र भइदियो नि त। अनि भुटानले हिजोकै न्युजमा नै हेरेँ मैले, सिङ्गापुरले 3-2ले जितिरहेको छ। हामीले अबको चाहिँ भुटानलाई चाहिँ भुटान भन्नु हुँदैन, अब भुटानलाई अब हामीले इन्डिया भन्नुपर्छ। अब यस टिमबाट चाहिँ हाम्रो चाहिँ न्यु कमर मिना देउपा छिटो तपाईँहरूलाई नेसनल टिममा देख्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई होइन। त्यस्तै अरू नानीहरू पनि 3-4 जना नानीहरू चाहिँ यही वर्षभित्रमा पनि देख्न सक्नुहुन्छ होला।
अपोनेन्ट टिमलाई चाहिँ कसरी हेर्नु भएको छ?
अपोनेन्ट सबै कम्पिटिटर छ, हामीभन्दा उनीहरू राम्रो राम्रो सोच्छु मैले, किनभने अब इन्डिया इन्डिया नै हो भने त बङ्गलादेश बङ्गलादेश नै हो। अब भुटानलाई अब यस्तो पहिला सामान्य सोच्थ्यो भने भुटानलाई इन्डिया जस्तो सोच्छु मैले। अब।